विषयमा भाषा दिवस र भाषाको लागि बागमती प्रदेश सरकारले करोडौं रुपियाँ चाहिँ लगानी गरेको छ। त्यसको उपलब्धि कति भयो, कति गर्यौँ, यो भाषाको लागि नेवाः, देदबु, तामाङ, घेदुङले चाहिँ आफ्नो प्रदेशमा कामकाजीको भाषा बनाउन र यसलाई सरकारी भाषामा स्थापना गर्नको लागि धेरै सङ्घर्षहरू गरेको कुरो पनि हामीमाझ विविधै छ। तर त्यसो हुँदै गर्दाखेरि पनि बागमती प्रदेश सरकारले भाषा प्रवर्धन र संस्कृति जोगाउनको लागि आफ्नो मन्त्रालयको बलबुताले भ्याएसम्म लागिरहेका छौँ। यो ऐनका विषयमा पनि हामीले पर्सि 24 गते नै यो नियमावली टुङ्गाउने भनेर सचिवज्यू र म अस्ति साँझसम्म लागिरहेका थियौँ। यो 3 दिन लगालग बिदाको कारणले गर्दाखेरि अलिकति ढिला भयो, नत्र हामी 24 गते नै त्यसलाई यस्तो कार्यक्रममा नै प्रस्तुत गर्ने कार्यक्रम बनाएका थियौँ। अब त्यसको लागि तपाईँले धेरै चिन्ता गर्नुपर्ने कुरा छैन, त्यो हामी नै पनि चिन्ता गरेर लागिरहेका छौँ। प्रज्ञा प्रतिष्ठान बनाउने विषयमा पनि सचिवज्यू र म निरन्तर लागिरहेका छौँ। हामीले यो प्रज्ञा प्रतिष्ठानको विषयमा हाम्रै बागमती प्रदेश सरकारका मन्त्रालयहरूलाई पनि बुझाउन सकिरहेका छैनौँ। यो प्रतिष्ठान प्रदेशको लागि बोझ पो हुने हो कि, यो प्रतिष्ठान प्रदेशले थेग्न पो नसक्ने हो कि भन्ने किसिमको त्यो चर्चा परिचर्चा पनि चलिरहेको छ। त्यसको लागि म तपाईँहरूलाई नै बोलाएर यसको विषयमा प्रस्ट्याउनको लागि सम्बन्धित सरकारसँग एकचोटि छलफलको पो गराउनु पर्छ कि भन्ने सोच बनाएर बसेका छौँ। त्यसको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ, लागिर पनि रहनेछौँ। त्यो हाम्रो दायित्वभित्र पनि पर्छ। हामी त्यसको लागि पूर्ण रूपमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। अब मलाई अलि लागेको कुरा चाहिँ यस्तै यहाँ बुलेटिनका कुराहरू आए, यहाँ भाषा प्रवर्धनका कुरा आए, हामीले यसलाई औपचारिकतामा मात्र सीमित राखिरहेका छौँ कि साँच्चीकै यसबाट उपलब्धि पनि हासिल गरेका छौँ?